दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ सुडाल। पछिल्लो समयको विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ, विशेष पार्टीकै कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत गरेँ हजुरलाई।
धन्यवाद, नमस्कार।
के हुँदैछ उपाध्यक्षज्यू, पछिल्लो समय यो पार्टीको विषयमा अलिकति बताइदिनुहोस् हजुर।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
पार्टीको विषयमा खासै त्यस्तो नराम्रो पनि केही भइराखेको छैन, हैन। एउटा राजनीतिक पार्टीमा सामान्य उतार चढावहरू, अलिअलि हिँड्ने क्रममा ठेस लाग्ने कुराहरू, यो बन्ने प्रक्रियामा एउटा नदीमा नदी बग्दै गर्दा काहीँ भङ्गालो फुट्ने, काहीँ चाहिँ छालहरू ठोकिने, अब यस्ता कुराहरू यी राजनीतिमा सामान्य कुरा हुन्।
हजुर। हजुर।
यी कुराहरूलाई सिक्दै, पर्गेल्दै, परीक्षण गर्दै फेरि एकताबद्ध हुँदै अगाडि बढ्ने प्रक्रियामा पार्टी जान्छ।
अघि बढ्दै हुनुहुन्छ तपाईँहरू जे भए पनि।
हामी निरन्तर गतिमा अगाडि बढेका छौँ, होइन। अहिले हाम्रो तरङ्ग सानो लाग्ला, छाल सानो लाग्ला, तर हामी एउटा गतिमा जाँदाखेरि एउटा ठुलो उभारको रूपमा प्रकट हुने दिशामा हामी अगाडि बढिरहेका छौँ,
हो, हरेस खानु भएको छैन तपाईँहरूलाई, जे जे आइपरे पनि होइन, जस्तो जस्तो परिस्थिति आइपरे पनि तपाईँहरू हरेस नखाई अघि बढाइ बढाइ हुनुहुन्छ।
होइन। अब आत्तिने कुरा, मात्तिने कुराले राजनीतिमा अर्थ राख्दैन। त्यसकारण कहिलेकाहीँ बाधाहरू आउँछन्, कहिले अप्ठ्याराहरू आउँछन्, विरोधहरू आउँछन्, आलोचनाहरू आउँछन्।
विरोधहरू आउँछन्।
यी सबै पचाउँदै निरन्तर यो राष्ट्रिय मुक्ति आन्दोलन हो। श्रम संस्कृति एउटा पार्टी मात्रै होइन, यो श्रम संस्कृति पार्टी एउटा देशभक्त राष्ट्रवादी प्रगतिशील आन्दोलन पनि हो। यो आन्दोलनको नेता आदरणीय अध्यक्ष हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँ आफै चट्टान फोरेर निक्लेको नेता हो। त्यसकारण त्यो सानो झिँगेले तर्सिने, सानो कुराले डर्ने चिज होइन। यो राष्ट्रवादी आन्दोलन हो। यो हाम्रो मुलुकमा राजनीतिक भित्र पश्चिमा दलालहरू हो, पैसाले फुलेका, होइन, आत्मा बेचिएका, भूत प्रेत पिचास प्रवृत्तिको राष्ट्रवादले मुलुकलाई आज कुन अवस्थामा पुर्यायो तपाईँ मिडिया कर्मीहरू पनि जानकार हुनुहुन्छ। ठुला ठुला राजनीतिक पार्टीहरूले 35 वर्षसम्म थुपारेका फोहोरहरूको परिणति पनि यहाँ सँगसँगै छ। त्यसकारण यी सबै कुराहरूलाई थिलथिलो र ध्वस्त बनेको कर्मचारी प्रशासन, होइन, यी सबै संरचनामा भएको व्यथिति सुधार गर्ने र राज्यको आर्थिक क्षेत्रमा भएको निगम पुँजीवादी दलाल पुँजीवादका ऐजेरूहरूले त्यो चाहिँ यसरी जकडेको छ। अनि त्यो दलालहरूले आफ्नो सत्ता सजिलै उम्काउन चाहँदैन। त्यसकारण तिनले खर्च गरेर, लगानी गरेर पालेका विभिन्न प्रवृत्तिहरू श्रम संस्कृति पार्टी विरुद्ध चाहिँ विष वमन गरिरहेका छन्। हाम्रो सामान्य नङमा काहीँ ठेस लाग्यो भने ओहो एटम बममै पड्क्यो, पार्टी नै सकियो भनेर केही परिचालित पात्रहरू पनि केही दिन श्रम संस्कृति पार्टी चाहिँ अब मेरो जीवनको गन्तव्य हो, मेरो जीवनको लक्ष्य हो भनेर केही दिन श्रमदान अभियानमा हिँड्ने पात्र प्रवृत्तिहरू पनि विष वमन गरिरहेछन्।
हो हो,
त्यो पार्टीको हित विरुद्ध हो जो परिचालित प्रवृत्ति हो, होइन?
उहाँहरू चाहिँ परिचालित भन्नुहुन्छ तपाईँ, जुन व्यक्तिहरू दुई दिन श्रमदान आउने होइन, पद नपाउने, उता गएर हल्ला गर्ने, त्यो खालको व्यक्तिहरू चाहिँ परिचालित भन्नुहुन्छ।
होइन, यो ऊ नभनौँ, यो प्रवृत्ति भने मैले, तपाईँ यही प्रवृत्तिबाट बुझ्नुहोस्। पात्र विशेषको कोही नाम लिएर आलोचना गर्न जरुरी छैन।
तर किन ती व्यक्तिहरूले हर्क साम्पाङलाई बुझ्न नचाहेको हो कि बुझ्न नसकेको हो कि खास के हो? तपाईँहरूले प्रष्ट बुझ्नुभयो, तपाईँले भन्नुभयो हामी छ्याङ्गै त्यो बाटोमा हिँडिरहेको।
यस्तो अब म गलत भइन भने मैले बुझेसम्म हर्क साम्पाङज्यूको नीतिलाई, विधिलाई, त्यो स्पिडलाई सजिलो गरी बुझिँदैन, सजिलो गरी बुझिँदैन हैन।
सङ्गत गर्नु पर्यो।
हर्क साम्पाङसँगै सङ्गत गर्नुपर्छ। हर्क साम्पाङ के हो, हर्क साम्पाङले के सोध्छ, हर्क साम्पाङको उद्देश्य कहाँ छ, हर्क साम्पाङको गन्तव्य के छ, यो समाजलाई कहाँ लान चाहन्छ, यो देशलाई कहाँ उभ्याउन चाहन्छ भन्ने कुरो हर्क साम्पाङकै नजिकै बसेर उनका गतिविधि निहाल्न पर्गेल्न सक्यो भने हर्क साम्पाङलाई बुझ्यो। यसो सामाजिक सञ्जाल हेरेर हर्क साम्पाङप्रति धारणा बनाउनु चाहिँ मूर्ख्याइ हुन्छ। पहिलो कुरो उहाँले प्रयोग गरेर, प्रयोगमा ल्याएर हैन, त्यसलाई चाहिँ एउटा देशमा जनताको अगाडि स्थापित गरेर गरेको कुरा के हो भने, र उहाँ आफैले सिर्जना गरेको मुख्य कुरा के हो भने श्रम, संस्कृति, प्रविधि, प्रकृति, यो चारवटा कुरालाई यो प्रत्येक शब्दभित्र ओजन छ। यसले नेपालको सार बोल्छ, यसले नेपालको भविष्य बोल्छ। अब यो कुरालाई बुझ्न नसक्ने मान्छेले आलोचना गर्छ। यहाँ त चाहिँ सेलिब्रेटी जस्तो हैन, क्षणिक हल्ला गरेर महान दाई बन्ने, महान हिरो बन्ने, संस्कारलाई जिन्दाबाद भन्ने प्रवृत्तिले हर्क साम्पाङलाई बुझ्दैन। जसले माटो छुँदैन, जो राष्ट्रप्रति गहिरो गरी चिन्तन गर्दैन, त्यो मान्छेले हर्क साम्पाङलाई बुझ्दैन। हर्क साम्पाङ देशभक्त एउटा कठोर योद्धा हो, राष्ट्रवादी योद्धा हो।
तर नि तपाईँले
त्यो योद्धाको चाहिँ कण कणमा क्या उसको प्रत्येक अङ्ग प्रत्यङ्गले राष्ट्र बोल्छ, देश बोल्छ, नेपाली जनता बोल्छ, नेपाली भाषा बोल्छ, नेपाली सभ्यता बोल्छ, नेपाली संस्कृति बोल्छ। अब नेपाली सभ्यता भने वैदिक सनातन सभ्यता, किराँत सभ्यता, गोन सभ्यता, बौद्ध सभ्यता, बागमती सभ्यता, यी सबै सभ्यतालाई कलेक्टिभली चाहिँ संरक्षण गर्नुपर्छ। हाम्रो सभ्यतामाथि अतिक्रमण भयो, आजसम्म कोही बोलेको छ? हर्क साम्पाङ बोलेको छ, श्रम संस्कृति पार्टीको अध्यक्ष बोलेको छ। नम्बर 1। नम्बर 2, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा साम्राज्यवादले थोपरेका राष्ट्रघाती एनजिओ जस्ता यो देशलाई युद्धमा फसाउने परियोजना विरुद्ध को बोलेको छ?
हो।
एक्लै सङ्घर्ष गरेर आएको हो हर्क साम्पाङ।
हो।
यो देशलाई 70 वर्षदेखि राजनीतिक इतिहासको मूल्याङ्कन भएन भन्ने नेताहरूले व्याख्यात्मक टिप्पणी भन्दै एउटा क्रान्तिको बिगुल फुकेर आएका नेताहरूले संसदमा व्याख्यात्मक टिप्पणी भनेर राजनीतिमा छलाङ मार्ने, महाविपत्ति, आफ्नै टाउकोमा चाहिँ आगो झोसेर क्रान्तिका निमित्त हुमिनुपर्छ भन्नेहरूले पनि साम्राज्यवादसँग घुँडा टेकेका छन्। त्यसकारण त्यसका विरुद्ध पनि एक्लै झन्डा लिएर तीन तीनवटा हैन राष्ट्रको नेतृत्व गर्ने पार्टीहरू एमसीसी को पक्षमा ताली पड्काउँदै गर्दा धरानका बगर बगरमा, गल्ली गल्लीमा एमसीसी मुर्दाबाद, यो राष्ट्रघाती योजना हो भनेर लड्ने सिपाही हो देशको हर्क साम्पाङ। अनि यो चिजलाई जसले गहिरिएर बुझ्छ उसले मात्रै हर्क साम्पाङलाई बुझ्छ। त्यसकारण श्रम संस्कृति पार्टी राष्ट्रिय मुक्ति आन्दोलन हो, राष्ट्रिय स्वतन्त्रताको आन्दोलन हो, चाहिँ राष्ट्रिय चाहिँ सार्वभौम सत्ताको रक्षा हुनुपर्छ भन्ने आन्दोलन हो, न कि यो एउटा राजनीतिक पार्टी मात्रै होइन। यसरी बुझ्नुपर्छ।
तर तपाईँले यो भनिरहनु हुँदाखेरि अहिले अब कतिपय नयाँ दलहरू, पुरानो दलको तपाईँले उदाहरण दिनुभयो, 40, 35, 40 वर्षदेखि अहिलेसम्म होइन यस्तै खालको चाहिँ प्रविधि गरिरहेछन्। अहिले नयाँहरू पनि त आएका छन् त, बालेन हर्कहरू छ, जस्तै बालेन र अहिले रवि लामिछाने त होइन संयुक्त उहाँहरूको त राम्रो छलफल भइसक्यो, मिल्ने जस्तो कुरा छ भन्दैछ त। त्यस्तो ठाउँमा तपाईँहरू चाहिँ अब किन नमिल्न चाहनुहुन्न?
अब यसमा तपाईँको यो प्रश्नमा पात्र विशेषमा म गइनँ।
हजुर।
नयाँ भनेको विचारमा, आन्दोलनमा, नीतिमा, यो समाजमा भएका पश्चिमा दलालगिरी र चाहिँ विदेशी हस्तक्षेप विरुद्ध बोल्न नसक्नेहरू के मानेमा नयाँ। त्यसकारण नयाँको अर्थ ऐना फेर्नु होइन क्या, विचार र चिन्तन प्रवृत्ति फेर्नु हो। अनि पुरानै प्रवृत्ति हैन, पुरानै चरित्र, मैले बोल्नु परेन नि। तपाईँ चाहिँ पुरानैको जस्तो ढङ्ग, जसलाई चाहिँ पुरानाले भ्रष्टाचार गरे, पुरानाले ठगी गरे, पुरानाले बदमासी गरे भन्दा राष्ट्रिय स्वतन्त्रताको पक्षमा नयाँ भनिनेहरू श्रम संस्कृति पार्टीको नेता बाहेक को बोलेको छ? एमसीसीको विरुद्धमा श्रम संस्कृति पार्टीको अध्यक्ष बाहेक, श्रम संस्कृति पार्टीका नेता कार्यकर्ता बाहेक को बोलेको छ? को बोलेको छ? के मानेमा नयाँ, अनुहारमा नयाँ, ऐना बदल्ने भनेको त्यो पुरानै अनुहार नयाँ ऐना ल्याएर हुँदैन। त्यसकारण विचार, राजनीति गति, यो राष्ट्र उठाउने योजना के हो होइन? जस्तो चाहिँ हाइड्रोकै कुरा गर्ने हो भने श्रम संस्कृति पार्टी के भन्छ भने नेपाली सिप, नेपाली श्रम, नेपाली विज्ञता, नेपाली इन्जिनियरिङबाट 25 देखि 30 हजार हाइड्रो नेपाली लगानीमा, नेपालीकै स्रोतमा, नेपालीकै श्रममा बन्नुपर्छ र यो राष्ट्रलाई आत्मनिर्भर बनाउनुपर्छ, जनतालाई पनि हाइड्रोको मालिक बनाउनुपर्छ भनेर श्रम संस्कृति पार्टीले भन्दैछ। अनि अरू त बिजुली दिन्छु भन्छन्, बिजुली कहाँबाट ल्याउने? खल्तीबाट झिक्ने हो बिजुली। त्यसकारण हाम्रा नदीनालाहरू, अब यहाँनिर हेर्नुहोस्, 1950 देखि यताका असमान सन्धिहरू पुनरावलोकन गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीले भन्दैछ। श्रम संस्कृति पार्टीको राजनीतिक नारा यो पनि हो, राजनीतिक विचार यो पनि हो। भनेपछि गण्डक सम्झौताको विरुद्धमा नबोल्ने, कोशी सम्झौताको विरुद्धमा नबोल्ने, महाकाली सन्धिका बारेमा नबोल्ने। आज कोशीको पानी कृषि सिँचाइ सहित अन्य प्रयोजनका लागि काँकरभिटासम्म नहर लाने योजनाबारे कोही बोलेको छ? त्यो श्रम संस्कृति पार्टीले चाहिँ ती मुद्दाहरू उठाउँदैछ। गण्डक नहरको पानी प्रयोग गर्न नपाउने, तपाईँ ती महोत्तरीमा सुक्खा लाग्छ, कोशीमा त्यत्रो पानी बगेको छ। त्यसकारण त्यही आजको चाहिँ अत्याधुनिक मेसिन प्रयोग गरेर पनि त सर्लाहीसम्मको कोशीको पानीले सिँचाइ गर्न सकिन्छ। यो बारेमा कुनै नयाँ भन्नेको भिजन छ? त्यो भिजन श्रम संस्कृति पार्टीसँग छ। त्यसकारण देशको जनता चाहिँ एकट्ठा गर्ने हो।
तर तपाईहरुले यो भनिरहनु हुँदाखेरि अहिले अब नयाँ भनाउँदो हैन, रासपाको क्रेज बढी देखिन्छ के, पुराना दलहरूको पनि अहिले अब संसद बिउताउने जस्तो कुरो छ। के भन्नुहुन्छ, यो अहिलेको सरकार ढल्ला जस्तो छ हैन, जेनजी आन्दोलन गरिरहेछन् माइती घरमा, यस्तो छ अवस्था देशको। तपाईहरु अब भन्नुहुन्छ हामी मात्रै, जसले पनि जुन पार्टीले पनि हामी नै हो उज्यालो पार्टी भन्ने हामी नै गर्छौँ भन्छ, रासपा हामी नै गर्छौँ भनेका छन् हैन, अब एमाले हामी नै गर्छौँ भनिरहेछन्, सबैले हामी नै गर्ने।
होइन, अब सबैले हामी गर्छौँ भनेर मिल्ने भनेर एमसीसी जिन्दाबाद भन्नेहरूसँग एउटा राष्ट्रवादी झुक्न तयार हुँदैन, सिद्धिन तयार हुन्छ, झुक्न तयार हुँदैन। यो राष्ट्रप्रतिको, माटोप्रतिको, धरतीप्रतिको विश्वासको आन्दोलन हो। अर्क सन्तानजीले उठाउन खोजेको कुरा त्यो हो। अनि विदेशीहरूको खोकिलामा बसेर न्यानो महसुस गर्नेहरूसँग श्रम संस्कृति पार्टी सँगै हिँड्न सक्दैन। यो विचारमा आन्दोलन हुनु पर्यो। अरू यो राष्ट्रको पक्षमा बोल्नु पर्यो नि त, होइन? एमसीसी खारेज गर्नुपर्छ भनेर स्टेटमेन्ट दिउँ त कतिको नयाँ रहेछन्, हामी त्यो दम हेर्छौँ, होइन? असमान सन्धिहरू चाहिँ खारेज गर्नुपर्छ, हाम्रो चाहिँ सिमानाहरूको अतिक्रमणबारे बोल्न पर्छ र ती अतिक्रमण, सीमा अतिक्रमणहरूको चाहिँ नियमन गर्नुपर्छ भन्ने दिशामा नयाँ भन्नेहरूले बोलेर देखाउनु त। त्यसकारण सेलिब्रेसनका लागि होइन नयाँ नयाँ भनेर चाहिँ उफ्रिँदै हिँडेर युक्रेनको परिणति निम्त्याउने पक्षमा श्रम संस्कृति पार्टी हिँड्दैन, हिँड्नु हुँदैन र त्यो दिशामा हाम्रो त कार्यक्रम नै छैन, हामी त्यो बाटो हिँड्दैनौँ।
उपाध्यक्षज्यू अलिक चर्को चर्को दिनुभयो आज तपाईँले हैन, किन यो श्रम संस्कृति पार्टीमा उपाध्यक्षज्यूहरू 3 जना हुनुहुन्थ्यो, 2 जना अलिकति कारबाही टाइपको हैन, निलम्बन टाइपको देखियो के तपाईँहरूको पार्टीमा? खास के हो, कारण के हो, के हुँदैछ यो पार्टीमा? अलिकति यो महसुस गर्न गाह्रो भइरहेछ तपाईँहरूलाई।
अब यो ठुलो बहस गरिरहनु पर्ने विषय छैन, हैन?
हजुर,
मैले केही समय अगाडि हाम्रो उपाध्यक्ष डाक्टर मित्र परियारजीसँग, हैन, मैले भर्खरै पनि संवाद गरेको छु।
कुरो गर्नुभयो हो।
उहाँ सकारात्मक हुनुहुन्छ। उहाँले मैसँग पनि, हैन, उपाध्यक्षज्यू मेरो तर्फबाट सानो त्रुटि भयो, यो मेरो त्रुटि भएकै हो, मैले त्यसलाई रियलाइजेसन गरेको छु होइन।
भएको हो भन्नुभयो। ए ए हजुर।
त्यसो हुँदा म यो पार्टीमा साधारण सदस्यकै रूपमा भए पनि म निरन्तर पार्टीलाई समर्थन सहयोग गरिरहनेछु भन्ने कुरा गर्नुभयो।
ए
उहाँले ठुलो गल्ती गर्नु भएको पनि होइन, होइन। उहाँले पनि बोल्ने क्रममा अब टोन स्लिप भयो कि अथवा थोरै आवेग हुँदा हाम्रा श्रमदाताहरूप्रति अलिकति अपमान भयो कि होइन नेतृत्वबाट
हो हो। कार्यक्रम आयोजकहरूप्रति।
भन्ने हिसाबले उहाँलाई सामान्य सचेत गराइएको कारबाही हो।
ए
उहाँलाई पार्टीको साधारण सदस्य नरहने गरी बर्खास्त गरिएको निर्णय भएको अथवा अध्यक्षज्यूले त्यो निर्णय गरेको भन्ने त मेरो त नोटिसमा छैन। त्यसो हुँदाखेरि उहाँ अहिले पार्टीको सदस्य हो। त्यो मुख्य पदाधिकारीको भूमिकामा केही समयलाई परीक्षणकाल जस्तो निलम्बन गरिएको अवस्था भयो। उहाँ जस्तो एउटा एकाडेमिक पात्र सचिएर त्यो रियलाइजेसन गरेर आउँदा पार्टीले रिथिङ गर्छ, मलाई त्यो लाग्छ होइन, मलाई त्यो लाग्छ। पार्टीको टिम बसेपछि त्यो कुरामा रिथिङ हुन्छ। अब उहाँले चाहिँ सकारात्मक चाहिँ कुराहरू मसँग भन्नुभएको छ होइन, ती कुरा पदाधिकारीको टिममा मैले पनि सेयर गर्छु। त्यसकारण यो आँतिहाल्नुपर्ने या सकिहाल्यो भन्ने विषय छैन। कहिलेकाहीँ हिँड्दा ठेस लाग्न सक्छ, त्यसकारण ठेस लाग्नु भनेको बाटोको दोष अथवा ठेस लाग्यो यो खुट्टो ठिक भएन खुट्टा काट्ने कुरा सही हुँदैन क्या।
हो।
त्यसकारण ठेस लाग्ने बाटोमा के छ त्यो कुरा स्वयं आफूले पनि सच्याउनुपर्छ र चाहिँ बाटो निर्माणकर्ताले पनि बाटोमा ठेस नलाग्ने वातावरणको सिर्जना गरिदिनुपर्छ। यो व्यवहारिक बाटो हो। त्यसकारण यहाँ कोही कसैलाई आलोचना गर्नुपर्ने, तल गाली गर्नुपर्ने विषय छैन। त्यसकारण उहाँ एउटा विज्ञ होइन, एउटा सम्बन्धित विषयको विज्ञ हुनुहुन्छ। त्यसकारण उहाँ सम्मानित व्यक्तित्व हो, म सम्मान गर्छु होइन, हामी सँगैको उपाध्यक्ष हो। त्यसो हुँदा उहाँ यो पार्टीमा ढिलो छिटो फर्किनुहुन्छ, उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने विश्वासमा छु। पार्टीले त्यो हदसम्मको कठोर निर्णय गर्छ भन्ने मलाई विश्वास लागेको छैन।
भर्खर जन्मिँदा जन्मिँदै पार्टीहरू होइन, त्यो अब काम गर्ने क्रममा यस्तो हुन थाल्यो भने फेरि नराम्रो पनि होला भन्ने पनि छन्। अरू के छ तपाईँहरूको यो पार्टीमा अब तयारी, यो कतिको गाह्रो भइरहेछ यतिखेरको समय जुन चुनाव आउन लागेको छ तपाईँहरूलाई होइन, पूर्व पश्चिम आमसभा गर्दै पार्टी गठन गर्दै हिँडिरहनु भएको छ तपाईँहरूको अध्यक्षज्यू, तपाईँहरू चाहिँ खास यहाँ केन्द्रमा चाहिँ त्यस्तो खालको कार्यक्रम केही राख्नु भएको छैन?
केन्द्रमा अब केन्द्रीय अध्यक्षज्यू नै हिँड्नु भएको छ। म केही दिन अगाडि ओखलढुङ्गा गएर एउटा जिल्ला तदर्थ समिति गठन गरेर फर्केको 2 दिन मात्रै हुँदैछ।
ए हजुर,
अब केही दिन पछाडि हाम्रो चाहिँ 11 गते सोलुखुम्बु जिल्लामा आमसभा छ होइन, 12 गते ओखलढुङ्गामा छ, नियमित कार्यक्रम छ।
आमसभा
जस्तो आज झापामा छ होइन, आज 8 गते, 8 गते मोरङ केराबारीमा आमसभा चलिराखेका छ।
झापा होइन मोरङमा होला। हो।
भोलि 9 गते झापाको बिर्तामोडमा छ, बिर्तामोडको सिटी हल छेउमा होइन। त्यसकारण नियमित राजनीतिक भेटघाट संवाद कार्यक्रमहरू चलिराखेका छ। प्रशासनिक काममा महासचिव खटिरहनु भएको छ। अब हामी राजनीतिक भेटघाट होइन यी विभिन्न चरणमा लागिराखेकै छौँ। अब जो निलम्बित भएको उपाध्यक्षज्यू पनि पार्टी सङ्गठन निर्माण गर्ने कुरामै खटिरहेको सूचना मैले पाएको छु होइन।
ए हजुर,
उहाँ चाहिँ राजनीतिक भेटघाट यो भए पनि एक दिन पार्टीले कारवाही फुकुवा गर्छ, तर म पार्टीको एउटा सिपाही हुँ होइन। राजनीतिक संवाद छलफलमा सङ्गठन जोड्ने क्रममा उहाँ लागिरहेको तपाईँकै अगाडि म संवाद गर्दै गर्दा उहाँले त्यो सन्देश मलाई दिनुभएको छ होइन।
हो।
काममा चाहिँ लाग्न छोड्नु हुँदैन है भन्ने मेरो पनि चाहिँ डाक्टर साहबलाई सुझाव छ। त्यसो हुँदा अब यो सानो कुरालाई यो चाहिँ केही नयाँ भनिने क्या, नयाँ भनिने ऐना बदल्ने, रूप विचार रङ नबदल्ने होइन। ऐना ऐना नयाँ नयाँ यो नयाँ हो है भनेर ऐना देखाउँदै हिँड्ने प्रवृत्तिलाई म चाहिँ नयाँ भन्दिनँ। विचारमा नयाँ हुनुपर्छ। त्यसकारण वैचारिक हिसाबले, राजनीतिक हिसाबले, कार्यक्रमिक हिसाबले नयाँ भन्नेहरू मध्येको नयाँ पार्टी भनेको, नयाँ विचार भनेको, नयाँ आन्दोलन भनेको, राष्ट्रवादी आन्दोलन भनेको नेपालका बहुभाषिक, बहुधार्मिक, बहुसमुदाय, यो चाहिँ विविधताको एकता निर्माण गर्ने विचारको एउटा आन्दोलन, विचारको नेतृत्व गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी र त्यसको अध्यक्ष नै हो। उहाँ यो विचारको सर्जक हो र अध्यक्षज्यूले ल्याएको विचारलाई गोलमेल गरेर चाहिँ हिँड्ने भनेको श्रम संस्कृति पार्टीलाई माया गर्ने देशैभरिका श्रमदाताहरू हुन्। हामीले कसैलाई निरपेक्ष गाली गर्न जरुरी छैन, आलोचना गर्न जरुरी छैन। हामी धेरै रूपान्तरण भएर सचिएर राष्ट्रवादी देशभक्त प्रगतिशील आन्दोलनलाई अगाडि बढाउनु पर्छ। ढिलो छिटो साम्राज्यवादको बर्को ओरेर भत्ता खाएर यो राष्ट्रलाई छदरमेसी ढङ्गलाई नेपाली जनतालाई ढाँट्ने, नेपाली जनतालाई छल गर्ने र राष्ट्रिय सम्पत्तिको दुरुपयोग गर्ने प्रवृत्ति, राष्ट्रलाई ढाँटेर धोका दिने प्रवृत्तिको अन्त्य श्रम संस्कृति पार्टीले नै गर्नेछ।
यो एउटा बोरामा होइन कमसेकम पनि एक दुईवटा आलुहरू कुहिएको हुन्छन् भन्छन्।
यस्तो हुन्छ।
तपाईँहरूको पार्टी सङ्गठनमा पनि केही व्यक्तिहरू आउँछन् जान्छन्, कतिपय तपाईँहरूको बदनाम गरेर पनि हिँडेको होइन देखिन्छन्। उहाँहरू कुन तरिकाले आएको, कतै सिआई पो हो कि कुनै पार्टीको होइन, कसैले परिचालन पो गरेको हो कि परिचालित पो हो कि उहाँहरू भन्ने पनि छ क्या?
रजनजी, यसो भन्ने पनि छ होइन, को के म पात्र विशेष होइन।
हो
कुनै पनि राजनीतिक पार्टीमा जो नयाँ जन्मिएको छ भने त्यहाँ पुरानो शक्तिले, सत्ताले घुसपैठ गराउँछ, खेल खेल्छ, त्यो पार्टीलाई कमजोर गर्न हदैसम्मका प्रयत्न गर्छ।
हो
त्यसकारण श्रम संस्कृति पार्टीलाई गहिरो गरी विश्वास आत्मसात गर्ने, नेतृत्वले बोकेको सपनाप्रति दृढतापूर्वक उभिने श्रमदाता, देशैभरिका श्रमदाताले यो कुरा बुझ्नुपर्छ, आउनेलाई स्वागत गर्नुपर्छ, जानेलाई धन्यवाद भन्नुपर्छ। यो राजनीतिक प्रक्रिया हो। त्यसकारण कसैलाई निरपेक्ष गाली गर्नुपर्ने, अमानवीय टिप्पणी गरेर चाहिँ दुत्कार्नुपर्ने आवश्यक छैन। म श्रम संस्कृति पार्टीमा आस्था, विश्वास, भरोसा राख्ने देशैभरिका श्रमदाताहरूलाई विनम्रतापूर्वक एउटा पार्टीको उपाध्यक्षको हैसियतले म अनुरोध गर्न चाहन्छु, गाली कसैलाई नगरौँ, हैन? गाली गर्नेले गरून्, कति गाली गर्छन्, उनीहरूको तीन पुस्तासम्म बाबुले, छोराले, नातिलेसम्म गाली गर्छ भने पनि त्यो हाम्रा लागि आशीर्वाद र ऊर्जा हुनेछ। यही कुरालाई मनन गरेर देशैभरिका श्रम संस्कृति पार्टीका समर्थक, शुभेच्छुक, नेतृत्व, अगुवा श्रमदाता, सामान्य श्रमदाता अथवा कार्यकर्ता जे जे भने पनि उहाँहरू दृढतापूर्वक अविचलित रूपमा शक्तिशाली भई अगाडि बढ्न साथीहरूलाई उत्साह मिलोस्, प्रेरणा मिलोस्। हामीले हाम्रो तहबाट निभाउनु पर्ने भूमिका इमानपूर्वक एउटा कसीमा जोख्दा सत्य प्रमाणित गर्ने गरी हामी त्यो भूमिका निर्वाह गर्दै जान्छौँ। बाँकी समयले प्रमाणित गर्छ। त्यसकारण अहिले आदरणीय उपाध्यक्ष देवराज दाईको बारेमा त्यो पूर्ववर्ती 13 वर्ष अगाडिको मुद्दा हैन, अब राज्यले लगायो या परिवेशले संजोग मिल्यो, बाघ पनि करायो, सिँगारी पनि हरायो भने जस्तो परिस्थिति पर्यो, या चाहिँ केही मुद्दा बाँकी थियो र त्यसमा रिसर्च अनुसन्धान राज्यले गर्न पाउने भयो, गर भनेर हामीले राज्यलाई भन्यौँ। पार्टी अध्यक्षले नै स्टेटमेन्ट जारी गर्नु भएको छ। त्यसमा न हाम्रो उपाध्यक्ष दुखी हुनुभएको छ, दुखी हुने कुरा छैन। त्यसकारण उहाँ भोलि फर्केर आउनुहुन्छ भन्ने कुरामा हामी आश्वस्त विश्वस्त दुवै छौँ। फेरि पनि हाम्रो चाहिँ निवर्तमान उपाध्यक्ष देवराज लामाजीसँग हामी हात र काँध, विचार, मगज सबै मिलाएर एकताबद्ध भएर श्रम संस्कृति पार्टीलाई नयाँ उचाइमा उठाउन प्रतिबद्ध छौँ। र अर्को एउटा कुरो रजिनजी, मैले के भन्न चाहेँ भने श्रम संस्कृति पार्टीमा एउटा बहस उठेको छ, हर्क साम्पाङपछि त्यहाँ नेता छैन अरे, होइन, त्यहाँ नेतै छैन, कसले चलाउँछ अरे।
हो, यो पनि आउँछ त। हो।
राजनीतिमा जनयुद्धको सुरुवात गर्दा त्यो पार्टीको नेता प्रचण्डजी हुनुहुन्थ्यो र त्यो 10 वर्ष एउटै नेतृत्वको दिशामा आएर आजसम्म पनि प्रचण्डको विकल्प त्यहाँ थुप्रै नेता भए पनि त्यो नेतृत्वलाई अगाडि बढाउनु पर्छ भनेर त्यो पार्टी लागेको छ।
एमालेमा थुप्रै नेतृत्व लिन काबिल नेता हुँदा हुँदै पनि समय र परिस्थितिले एमाले केपी ओलीलाई नै निर्वाचित गर्यो र नेपाली काङ्ग्रेसमा पनि इन्तु किन्तु परन्त अर्को कुरा हुन्छ जस्तो मलाई लाग्दैन। शेरबहादुर देउवा नै त्यो नेतृत्वमा आउने प्रबल सम्भावना मेरो राजनीतिक पूर्वानुमान हो है।
हो
त्यसो हुँदा श्रम संस्कृति पार्टी त भर्खर जन्मिँदैछ।
हो
मेरो कुरा के हो भने हाम्रो अध्यक्ष भर्खर 43 वर्षमा हिँड्दै हुनुहुन्छ, म गलत भइन भने है।
सायद
त्यसो हुँदा उहाँले जन्माएको विचार उहाँले व्याख्या पूर्ण रूपमा व्याख्या गर्नु भएको छैन, उहाँले त्यो विचारको समालोचना गर्नु भएको छैन, त्यसको प्रयोगमा जाँदैछ भनेपछि नेतृत्वको अब कसैले यसलाई चाकरीको रूपमा बुझ्ला, कसैले भक्तिगान भनेर बुझ्ला, कसैले व्यक्तिवाद भनेर बुझ्ला। राजनीतिमा के हो भने अभियान 10 वर्ष, अझै 10 वर्ष श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले नै यो पार्टीको नेतृत्व गर्नुहुनेछ, गरिरहनुहुनेछ। त्यस पछाडि मात्रै अर्को पङ्क्ति तयार हुन्छ। यहाँ कसैले चाहिँ डम्फु बजाएका भरमा हर्क साम्पाङ बिरामी भएपछि यो त्यसको भूमिका हामीले निर्वाह गर्छौँ होइन।
हो
यो विचारको प्रश्न हो। हामीसँग चाहिँ भर्खर चाहिँ 29 वर्षको महासचिव हुनुहुन्छ, 29-30 वर्षको, भनेपछि त्यो नेतृत्व त्यस्तै परिस्थिति पर्यो भने हाम्रो महासचिवले गर्नुहुन्छ।
हो
हामीले हाम्रै महासचिवलाई चाहिँ युवा नेताको रूपमा अगाडि सार्छौँ। अरू पार्टीभित्र थुप्रै त्यस्ता चाहिँ योद्धा युवा साथीहरू हुनुहुन्छ होइन, तिनलाई अगाडि बढाउँछौँ। आवश्यक पर्यो भने हामी आफै यो विचारलाई मर्न नदिने गरी सङ्कल्प गरेर हिँडेका छौँ। यो पार्टी पङ्क्तिले कसरी बुझ्छ, नेतृत्वले कसरी बुझ्छ, त्यो फरक कुरा हो। त्यसकारण राजनीति एक दिनमा गरिने होइन। श्रम संस्कृति पार्टी देशभक्त राष्ट्रवादी प्रगतिशील पक्षधरहरूको वायुपङ्खी घोडा हो, यो निरन्तर अगाडि बढिरहन्छ।
यो तपाईँहरूको पार्टी।
यो आन्दोलन हो, यो चाहिँ लम्बे तानको राजनीतिमा वायु वेगमा चल्ने एउटा रेसको आन्दोलन हो। यहाँ दुई दिनमा कसैले भत्काउन खोज्दा भत्किने, हामीसँग लाखौं श्रमदाता छन्, त्यो जोडिने क्रम निरन्तर अगाडि बढेको छ। त्यसकारण यो राष्ट्रलाई राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय सार्वभौम सत्ता नेपालीको पकडमा नआउँदासम्म श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरू लड्नु पर्यो भने, परिस्थितिले त बाध्यता सिर्जना गर्यो भने हामी कुनै एमसीसीको नोकर होइन, कुनै साम्राज्यवादी दलालहरूको घोडा होइन। हामी नयाँका नाममा ऐना बदल्ने चरित्र र प्रवृत्ति बोकेको योद्धा होइन। यो सगरमाथाको भूमिलाई पश्चिमाहरूको दिव्य दृष्टि मुक्त बनाउने दिशामा नेपालका सबै जाति, भाषा, धर्म, समुदाय, महिला होइन, विभिन्न जाति, क्षेत्र, समुदाय, लिङ्ग, क्षेत्रीय उत्पीडनमा परेका, जातीय उत्पीडनमा परेका यी सबै पङ्क्तिलाई एउटा रङ्गीन फुलबारीको रूपमा एकताबद्ध गरेर देखाएर छाड्नेछौँ। यो श्रम संस्कृति पार्टीको शपथले त्यही भन्छ। अध्यक्षज्यूको नीति कार्यक्रम, उहाँको उद्देश्य, लक्ष्य, गन्तव्यले मेरो गलत बुझाइ रहेनछ भने योभन्दा अर्को बाटो छैन। त्यसो हुँदा यो बुद्ध जन्मेको देश हो। हामीले शान्तिपूर्वक हाम्रा कार्यक्रमलाई अगाडि बढाउँछौँ। हाम्रो शान्ति भङ्ग गर्न आयो भने हाम्रो पार्टीको शीर्ष नेतृत्व सहित पार्टी पङ्क्तिको बैठक बसेर त्यो परिस्थितिमा हामी फरक खालको डिसिजन गरेर पनि यो राष्ट्रको रक्षाका निमित्त अगाडि बढ्छौँ। यो साङ्केतिक रूपमा मात्रै भने मैले।
इतिहासमा श्रम संस्कृति पार्टी एउटा आवश्यक पार्टी, हामीले पनि होइन विश्वास गरेको पार्टी हो यो। जस्तो यो श्रम भन्ने बित्तिकै अलिक गाह्रो छ होइन, श्रम गर्नलाई होइन, संस्कृति संस्कारमा बस्नलाई गाह्रो छ, प्रविधि अपडेट भइरहन्छ। यो तपाईँहरूको यो फ्युजन हर्कपथ होइन, यही चिजहरूबाट फ्युजन भएको हर्कपथ, यसमा अब धेरै व्यक्तिले बुझ्न बाँकी छ क्या, कहिले बुझ्छन्, कहिले तपाईँहरूको पार्टीलाई सपोर्ट गर्लान्, सहयोग गर्लान् बुझेर?
हजुर। होइन, यस्तो हो। अब यसलाई चाहिँ म कसरी भन्छु भने धेरै पढे लेखेका साथीहरू होइन, आफ्नो विषय विधामा दक्षता विशेषज्ञता हासिल गरेका थुप्रै युवा भाइ बहिनीहरू यो विषय बुझ्न जरुरी छ। त्यसकारण प्राज्ञिकताले मात्रै हुँदैन। एउटा समस्या के हो भने राज्यको रेकर्डमा 45,000 एनजिओ आइएनजिओहरू छन् भनेपछि रेकर्ड बाहिर अरू 15-20 हजार होलान्। सजिलो बाटोबाट आएको पैसाले देशका सभ्यतामाथि अतिक्रमण, होइन, सांस्कृतिक क्षेत्रमा अतिक्रमण, धार्मिक क्षेत्रमा अतिक्रमण। नेपाली जनताले यो बुझ्नुपर्छ। क्षणिक स्वार्थ र पैसाको लोभमा आइएनजिओको गोटी बनेर हिँड्ने, एनजिओको गोटीमा, चुस्कीमा, चास्नीमा रुमडिएर हिँड्ने मान्छेले श्रम संस्कृति पार्टीको योजनालाई, नीतिलाई, कार्यक्रमलाई, राजनीतिक उद्देश्यलाई त्यति सजिलै बुझ्दैन। त्यसो हुँदाखेरि किनभने त्यो त सजिलोबाट यहाँ त 4-5 जना बालबालिका भेला पारेर फोटो खिच्छ, पैसा ल्यायो, सजिलो गरी आम्दानीको बाटो बनिएको छ। अनि यहाँ त कुलो खन्न जाने, नहर बनाउन जाने, बाटो चाहिँ सफा गर्न जाने, पार्कहरू सफा गर्न जाने, अनि टाइरो सुट लाएर आइएनजिओ सञ्चालन गरेर गुली यो रसभरी र दुधभरी खाएर हिँड्नेलाई हर्क साम्पाङजीले ल्याएको कार्यक्रम मन पर्दैन, आलोचना त्यही प्रवृत्तिले गर्ने हो।
हो
त्यसकारण जो रात दिन खेतबारीमा छ, किसानहरूको पार्टी हो श्रम संस्कृति पार्टी, मजदुरहरूको पार्टी हो, जो रात दिन चाहिँ ज्यावल र बैठी चलाएर हिँडेका छन्, यो माटोमा खेलेका छन्, जसको समाजमा प्रतिष्ठा छैन, जसको राज्यमा पहुँच छैन, ती सबैलाई सम्मान गर्ने। हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ नेता कोही छैन, नेता तपाईँको खुद आफै हो।
हो
ऐनामा हेर्दा जो देखिन्छ राष्ट्रको रक्षक उही हो।
हो
त्यसकारण कोही नेताले गरिदिन्छ भन्ने भ्रमबाट मुक्त हुनुहोस्। यो 70 वर्षको राजनीतिक इतिहासमा धेरैलाई नेता मान्यौँ, धेरैलाई आफ्नो अगुवा मान्यौँ, धेरैलाई आफ्नो संरक्षण मान्यौँ, कसैले गरेन। आज देशको गरिमा जल्यो, देशको इतिहास जल्यो, देशको सार्वभौम सत्ता बढ्यो, यो चाहन्ने विषय होइन। त्यसकारण हाम्रो देशमाथि अघोषित ढङ्गले आक्रमण भयो। आवरणमा हाम्रै नेपाली युवा भाइ बहिनीहरूको चाहिँ ब्यानर देखाइयो, त्यो ब्यानरबाट यो राष्ट्रको सार्वभौम सत्तामाथि आक्रमण भयो। यी कुराहरूबाट अझै ठुल्ठुला घटना नहोलान् भन्न सकिन्न। त्यसो हुँदा यी सबै कुराबाट सचेत हुने विधि भनेको सबै जाति, सबै धर्म, सबै समुदायको यो देश एउटा फुलबारी हो, यो राष्ट्र नेपाल हो, यो राष्ट्रभरि बस्नेको जाति नेपाली हो। त्यसकारण नेपाली मात्रै भएर श्रम संस्कृति पार्टीमा आउने र यो राष्ट्रको नेपाल आमाको अनुहार हँसाउन, यो देशलाई परचक्रीको आँखाबाट होइन मुक्त गर्न, तिनका आँखाहरूमा नेपालीहरूको होइन बलभद्र कुँवर र भक्ति थापाले टल्काएको तरबारको त्रास तिनको आँखामा झल्किनुपर्छ। त्यसकारण राष्ट्रवादी, देशभक्त, प्रगतिशील जनताहरू श्रम संस्कृति पार्टीमा अनुबन्धित हुनुपर्छ। यो नै आजको प्रमुख विकल्प र आवश्यकता हो। त्यसो हुँदा त्यो तमाम 2,98,00,000 नेपालीको, चाहे तिनी साक्षर हुन्, चाहे लेखपढ गर्न नजान्ने हुन् या प्राज्ञ विशेषज्ञ प्रोफेसर हुन्, ती सबैको संस्थागत सम्मान र चाहिँ व्यवहार गर्न सक्ने सामर्थ्य श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको भिजनमा, योजनामा, सपनामा छ। तर परीक्षणबाट उत्रिनु पर्यो क्या। यहाँ चाहिँ विद्वान भनेका नाममा होइन विदेशीको गुलाम गर्ने मान्छेहरू चिनिन्छन् भने, पत्तो पाइयो भने बर्खास्त गरिन्छ। यो पार्टीमा आएर पद बेचेर खान्छु, पार्टी बेच्छु, होइन राजनीतिक हैसियत बेच्छु भनेर त्यो सपना देखेर आउने साथीहरू नआइदिनु होला, दुःख हुन्छ।
हो।
तर यो राष्ट्रप्रति असल ढङ्गले म योगदान गर्छु, म राष्ट्रप्रति सत्कर्म गर्छु, यो राष्ट्रलाई बचाउने कुरामा मेरो बौद्धिकताले जति भ्याउँछ त्यो प्रयत्न गर्छु भन्ने हो, निष्ठाका साथ आउने हो भने म एक थोपा पसिना, इमानको पसिना राष्ट्रको माटोमा बगाउँछु भन्नुहुन्छ भने डाक्टर, इन्जिनियर, वकिल, प्राज्ञ, विशेषज्ञ सबै सबै पङ्क्तिलाई यो पार्टीले स्वागत गर्छ। निषेधको राजनीति यो पार्टीले गर्दैन, तर राष्ट्रप्रति गद्दारी गर्ने प्रवृत्तिलाई यो पार्टीले कोही पनि क्षमा गर्दैन।
तपाईँहरूको होइन पार्टी अध्यक्षज्यूले अहिलेसम्म शिर झुक्ने काम कुनै पनि गर्नुभएको छैन, त्यो सबैलाई प्रष्टै छ। जुन कतिपय भ्रष्टाचार मुद्दामा मुछिया छन्, कतिको के फन्डाकाण्डहरू आइरहेछन्, तपाईँहरूलाई शुभकामना छ, राम्ररी यो पार्टीलाई होइन अगाडि बढाउनुहोस्, नेपालकै पहिलो पार्टी भएको देख्न पाऊँ। अन्त्यमा केही भन्नुहुन्छ हजुर?
होइन, अन्त्यमा यति नै भन्छु, देशैभरिका नौजवान नेपाली युवा भाइ बहिनीहरू, नेपाली आमा बुबाहरूलाई म के भन्छु भने यो राष्ट्रमा अनिष्ट पैदा भयो भने एकजना नेपाली सुखी हुन सक्दैन। युक्रेनको इतिहास पढ्नु भएको छ होइन, सिरियाको इतिहास पढ्नु भएको छ, नभए खोजेर हेर्नुहोस्। त्यो हुनबाट जोगाउन, त्यो आन्दोलनबाट चाहिँ यो देशको रक्षा गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। यसलाई विश्वास गर्नुहोस्, समयमा यो पार्टीले ती कुराहरूलाई प्रमाणित गरेर देखाउँछ र नेतृत्वप्रति, यो राष्ट्रप्रतिको इमान, यो राष्ट्रप्रतिको विश्वास, यो राष्ट्रप्रतिको त्याग, नेपाली समाजप्रतिको, नेपाल राष्ट्रप्रतिको समर्पण नेतृत्वमा मैले देखेको यही हो। नेतृत्वलाई मैले यसरी नै बुझेको छु। मैले अघि भनेको छु, म गलत रहेनछु भने मेरो नेतालाई, मेरो नेतृत्वलाई मैले यही रूपमा बुझेर यही रूपमा देशव्यापी रूपमा मैले चाहिँ नेतृत्वलाई सघाउने होइन। म पदमा हुँ, पदमा नहुँ, मैले पार्टीको भूमिका पाऊँ नपाऊँ, यो कुराले कुनै अर्थ राख्दैन। म एउटा स्वतन्त्र नागरिक रहेर पनि श्रम संस्कृति पार्टीको यो अध्यक्षज्यूले भनेका चारवटा कुराहरूको पक्षमा जुन दिनसम्म अध्यक्ष राष्ट्रप्रति, यो देशको माटोप्रति इमान्दार भएर लड्नुहुन्छ होइन, त्यो दिनसम्म म उहाँको पछि पछि रहिरहनेछु। आम मान्छेले दास भनेर बुझुन्, भक्तिगान भनेर बुझुन्, यो राष्ट्रप्रतिको मेरो पनि व्यक्तिगत रूपमा अध्यक्षज्यूप्रतिको त्यो विचारप्रतिको समर्पण हो। यसलाई म क्षयीकरण हुने दिशामा जान दिने छैन। नेपाली जनताले विश्वास गर्नु पर्यो, आम श्रमदाताले विश्वास गर्नु पर्यो। र जाँदा जाँदै अन्तिममा एकै शब्द भने, श्रम संस्कृति पार्टीका सबै शुभेच्छुक, शुभचिन्तक, श्रमदाता, नेता, कार्यकर्ता सबैले अन्य पार्टीका मान्छे जस्तो, अन्य पार्टीका कार्यकर्ता जस्तो तुच्छ शब्दमा टिप्पणी गर्ने, कमेन्ट गर्ने, गाली गर्ने रोगबाट चाहिँ हामी मुक्त हुनुपर्छ। मेरो देशैभरिका श्रमदाताहरूलाई विनम्रतापूर्वक अनुरोध छ।
महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू। बिदा हस्, thank you.
हस्, धन्यवाद, नमस्कार।